हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज पनि साथीहरू प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले लाभांश वितरण गर्नुका साथसाथै यस कम्पनीले हकप्रद हैन सेयर पनि निष्कासन गर्ने भएको छ साथीहरू। हजुर साथीहरू, यसैको बारेमा रहेर केही चर्चा गर्नेछौँ, जुन कि यस कम्पनीले के कति किता सेयर निष्कासन गर्दैछ र प्रति किता मूल्य के कति रहने छ हैन, त्यस्तै यस कम्पनीको लाभांश के कस्तो रहेको छ हैन, के कस्तो नेटवर्क रहेको छ, इपिएस रहेको छ हैन, अनि त्यस्तै बोनस के कति दिइरहेको छ भन्ने बारे केही चर्चा गर्नेछौँ। यसका साथै साथीहरू, एक हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ, यसैको बारे पनि केही चर्चा गर्नेछौँ। साथीहरू, यी सम्पूर्ण जानकारी हामी यस भिडियोमा दिनेछौँ। साथीहरू, यस भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानलमा सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, पहिलो कुराकानी गरौँ हामी प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा, लाभांशको घोषणा गर्ने बारेमा र त्यसले के कति हकप्रद के त सेयर जारी गर्दैछ भन्ने बारे नै चर्चा गरौँ। त्यस्तै साथीहरू, यस कम्पनीको बारेमा कुरा गर्नुपर्दा साथीहरू, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आर्थिक वर्ष 2079-80 को लाभांश घोषणा गरेको छ। कम्पनीको भदौ 7 गते बसेको सञ्चालक समितिको बैठकले उक्त आवकको मुनाफाबाट सेयर धनीलाई के त वितरण गर्ने लाभांश घोषणा गरेको हो। त्यस्तै साथीहरू, यस कम्पनीले हाल कायम रहेको चुक्ता पुँजीको 10% दरले बोनस सेयर तथा सोमा लाग्ने कर परियोजनाको लागि 0.526% नगद लाभांश दिने र सो समेत के त त्यस्तै गरी कुल 10.526% लाभांश चाहिँ वितरण गर्ने निर्णय गरेको हो साथीहरू। त्यस्तै साथीहरू, त्यसका साथै बैठकले बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजी 4 अरब 72 करोड 56 लाखको 7%ले हुन आउने रकम बराबरको चाहिँ हक पर सेयर जारी के त गर्ने निर्णय पनि गरिसकेको छ साथीहरू। त्यस्तै कम्पनीले यसअघि चुक्ता पुँजी 4 अरब 29 करोड 60 लाखको 17%ले प्रति किता अङ्कित मूल्य 100 रुपियाँमा हक पर सेयर जारी गर्ने निर्णय गरेको थियो। तर साथीहरू, नियामक निकाय नेपाल बीमा प्राधिकरणले त्यसको स्वीकृति नदिइसकेपछि के त त्यो सेयर चाहिँ हक पर सेयर त्यतिखेर रोकिएको थियो भने लाभांश र हक पर प्रस्ताव स्वीकृतिका लागि नेपाल बीमा प्राधिकरणले के त पठाउने र प्राधिकरणबाट स्वीकृति प्राप्त भए पश्चात आगामी वार्षिक साधारण सभामा पेश गर्ने कम्पनीले त्यो पनि जनाइसकेको छ। त्यसैले साथीहरू, यस कम्पनीले स्वीकृति प्राप्त पाउने बित्तिकै सकेसम्म चाँडै के त यस कम्पनीको हक पर सेयर निष्कासन गर्नेछ भन्ने जानकारी प्राप्त भइसकेको छ साथीहरू। त्यस्तै अर्को नयाँ आइपिओ निष्कासन गर्नका लागि तयार रहेको एक हाइड्रोपावर गोरक्ष हाइड्रोपावरले आइपिओ निष्कासन गर्ने भएको छ। गोरक्ष हाइड्रोपावरले आइपिओ निष्कासन गर्ने भएको छ भने त्यस्तै कम्पनीले आइपिओ निष्कासन गर्न प्रस्तावसहित साधारण सभा आह्वान गरिसकेको छ। त्यसैले साथीहरू, कम्पनीले एकैपटक दुई आर्थिक वर्षको वार्षिक साधारण सभा गर्ने भएको छ। त्यस्तै साथीहरू, कम्पनीले सभा असोज 3 गते काठमाडौँको 32 पुतली स्थित होटल इम्पेरियलमा के त बिहान 11 बजे बैठकको लागि डाकेको छ साथीहरू। त्यस्तै साथीहरू, यस हाइड्रोपावर कम्पनीले चाहिँ सभाले जारी पुँजी गरेको 10%ले हुन आउने सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 15% सेयर कर्मचारी सामूहिक लगानी कोष तथा वैदेशिक रोजगारीमा रहेका नेपालीमा र सर्वसाधारणहरूमा आइपिओ जारी गर्ने प्रस्ताव पनि पारित गर्नेछ। त्यस्तै साथीहरू, सभाले आइपिओ निष्कासनका लागि सम्बन्धित कार्य गर्नका लागि सञ्चालक समितिलाई अख्तियारी दिने प्रस्ताव पनि पारित गरिसकेको छ भने त्यस्तै यस कम्पनीको बारे केही कुरा गर्नुपर्दा साथीहरू, सभाले अधिकृत पुँजी वृद्धि गरी 1 अरब 50 करोड रुपैयाँ र तत्काल जारी पुँजी वृद्धि गरी 1 अरब 30 करोड रुपैयाँ पुर्याउने प्रबन्धपत्र नियम 6 र नियमावली नियम 27 संशोधन गर्ने विशेष प्रस्ताव पनि पारित गर्ने बताएको छ। त्यस्तै साथीहरू, सभाले आह्वान के त 2079-80 र 2080-81 को कार्य प्रगति वार्षिक लेखा परीक्षणको प्रतिवेदन अनुसूची सहितको वित्तीय विवरण अनुमोदन गर्ने, चालु आवकका लागि लेखा परीक्षक नियुक्त गरी निजको पारिश्रमिक निर्धारण गर्ने संस्थापक समूहबाट 3 जना र 1 जना व्यावसायिक विशेषज्ञ मनोनित गर्ने प्रस्ताव पनि पारित गर्ने कम्पनीले जानकारी गराएको छ। त्यस्तै कम्पनीले धादिङ जिल्लाको रुबीभाली गाउँपालिकामा 25.4 मेगावाट क्षमताको सुपर आखुखोला के त जलविद्युत आयोजना निर्माण गरिरहेको छ। हजुर साथीहरू, आजलाई यति नै। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र साथीहरू, जाँदा जाँदा चाहिँ हाम्रो यस युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू, हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।